नमस्ते। JLPT N3 को खान्जी लास्ट पार्ट है। यति भएपछि लगभग सक्यो है। N3 को लागि नर्मली खान्जी यिनीहरू नै हुन्। सो आज स्टार्ट गर्न गइरहेको छौँ यसबाट है त। ओके, यो के को खान्जी हो? सुरुमा यहाँ मैले भनिरहेको छु, लेखिरहेको छु है। नागेरुको खान्जी हो नि है। नागेरु फ्याल्नुको खान्जी भयो। त्यसबाटै तौ पनि भन्छ क्या, तौ भन्ने प्रोनाउन्सिएसन पनि हुने भयो र तौसी इन्भेस्टमेन्ट हुने भयो। त्यस्तै तौ ह्यो भोट गर्नुहुन्छ नि, भोट तौ ह्यो सिमास भन्यो भने भोट गर्छु भनेर कुन पार्टीलाई हुन्छ नि इलेक्सनमा भोट गर्नु, त्यसलाई तौ ह्यो भन्छ। सो अर्को जाउँ, यो के हो? यो त जिसिनमा आइरहेको खान्जी पनि हो। सिन्जिरु भन्छ है, बिलिभ गर्नु, बिलिभ गर्नु खान्जी हो। अनि अर्को भनेको सिन भन्छ, जिसिनको सिन भयो कन्फिडेन्स, अनि सिन्गोको सिन भयो होइन, सिग्नल, ट्राफिक सिग्नलको सिङ्गो भन्छ नि होइन, त्यसको हो। सो अर्को हेरौँ के हो यो? चुताएरुको खान्जी हो यो है, चुताएरुको खान्जी हो। यो नर्मल्ली के केमा आउँछ त भन्दाखेरि देन्तो भयो एउटा, देन्तो तेकी भनेर युज गरेर आउँछ। यो चाहिँ एउटा ट्रेडिसनल परम्परागत भन्दाखेरि युज गर्ने हो। अर्को भनेको देनगोन है, देनगोन चुताएर हो नि त होइन, म्यासेज गर्नु, जुन चाहिँ देनगोन हो चुताए कुदासाई भनेर भन्छ, देनगोन दाके ओनेगाइसिमास भनेर भन्छ। जस्तो फोन आयो कसको अनिखेर तान्तोसिया चाहिँ थिएन, तपाईँले उठाउनु भएको थियो, तान्तोसिया हुनुहुन्थेन होइन, अनि उहाँको मान्छेले चाहिँ देनगोन मात्रै ओनेगाइसिमास भनेर भन्नु सक्छ। त्यो भनेको म्यासेज गरिदिनुहोस्, मेरो म्यासेज यस्तो छ भनिदिनुहोस् भन्दाखेरि देनगोन भन्ने हो। ओके, अर्को जाउँ, यो के खान्जी हो? यो खासमा सौजौमा युज गर्ने हो, इमेजिनेसन होइन, खासमा ओमै हो, ओमै पनि भन्छ यसलाई, ओमै मासको ओमै कै हो है, सौजौ गर्ने अलिकति एक्सपेक्टेसन भन्ने जस्तो मिनिङमा। अब यसमा यो सौ है, आज यो सौको सौ हो, एक्सपेक्टेसन प्रेडिक्सन गर्नु होइन, यो सौ सितेमितिको साई भनेर युज गर्छ। है भनेको जस्तो सौजो भयो, इमेजिनेसन भयो। त्यस्तै खान्सो हुन्छ इम्प्रेसन, विचार। तपाईँको आज जस्तो इभेन्टमा पार्टिसिपेट गर्नुभयो, तपाईँको विचार के छ, खान्सो हो ओसिएते कुदासाई भनेर युज गर्नु मिल्यो। ओके, त्यस्तै अर्को जाउँ, यसको के हो? चुजुकीको मासको खान्जी हो, चुजुकु भइहाल्यो एउटा। अनि अर्को केइजुकु एउटै हो है, कन्टिन्युएसन है केइजुकु भनेको नि। अनि अर्को भनेको तेचुजुकीको खान्जी हो है, तेचुजुकी खान्जी प्रोसेस, जस्तो कि दाइगाकु चाहिँ न्युगाकु गर्ने प्रोसेस भनिदिनुहोस् होइन, कुनै खाइन कुनै मेम्बरसिप बन्ने प्रोसेस भनिदिनुहोस्, त्यो सबै तेचुजुकी हो है। तेचुजुकी एकदम इम्पोर्टेन्ट छ यो पनि है। ओके, अर्को जाउँ, यो के खान्जी हो? बिदा भनेर सम्झिनु पनि हुन्छ हुन त होइन, सेलिब्रेट गर्नु होइन, बिदा जस्तो सेन्समा जनाउँछ। यो भनेको इवाउ हो खासमा, इवाइमास होइन, तान्जोबियो इवाइमास भनेर युज गर्दाखेरि प्रयोग गर्नु मिल्छ। त्यस्तै स्युकु जिचु हुन्छ, नेसनल होलिडे, रातो बिदा पनि भन्छौँ हामीले होइन, त्यसलाई स्युकुको रूपमा नै प्रयोग हुन्छ। जिचु जिचु भइहाल्यो हिको होइन, स्युकु जिचु। त्यस्तै अर्को जाउँ, ओनेगाइसिमास, यो त धेरै नै युज भइरहेको कुरा हो, नेगाउ हो होइन, नेगाउ। अर्को भनेको गान्स्यो, गान्स्यो भनेको एप्लिकेसन हो, जस्तो कि दाइगाकुमा चाहिँ तपाईँ छिर्न खोज्नुभयो, त्योभन्दा अगाडि चाहिँ तपाईँले गान्स्यो मगाउनुहुन्छ भने त्यो गान्स्यो भनेको चाहिँ एप्लिकेसन फर्म हो है, गान्स्यो भनेको चाहिँ एप्लिकेसनको कुरा। अर्को जाउँ, यो के खान्जी हो? यो पाराइमा युज भइरहेको, यो पाराई भनेको जड्या हो है, यो पाराई, यो पाराई जड्या हो। अनि यो भनेको रक्सी लाग्नु, कुनै गाडी लाग्नुलाई पनि प्रयोग हुन्छ, गाडी लाग्छ नि कसैलाई भोकमा के अरे भोमिट आउने होइन, त्यस्तो हुन्छ नि, त्यसलाई नि यो नै हुन्छ है, यो। अर्को जाउँ, ओकिरु खान्जी होइन, आशा ओकिरु, आशा नान्जिन ओकिमास्का होइन, वेकअप खान्जी भयो। अर्को भनेको यसैलाई कीको रूपमा प्रयोग हुन्छ क्या प्रोनाउन्सिएसन, त्यही भएर किस्यो हुने भयो, यो युखा भयो किस्यो, बेडबाट निक्लिनु भन्ने जस्तो मिनिङ है। अर्को भनेको किरिच, किरिच भन्ने सुन्नुभयो होला होइन, स्ट्यान्ड अप भन्नु खोजेको किरिच, च्याकसेकी भन्ने सुन्नुभयो होला, सायद गाएकोहरूमा पनि गराउँछ, अब कतै अब पनि गरेर होला होइन, ठाउँ ठाउँमा सुन्न सक्नुहुन्छ। स्ट्यान्ड अप भन्नु खोजेको किरिच, यसकै उल्टो चाहिँ च्याकु सेचु, च्याकु सेकी हुन्छ, च्याकु सेकी, च्याकु सेकी है त। ओके, अर्को जाउँ, नेरु, नेरु खान्जी यो त सजिलो छ है, यो त केही गर्नै पर्दैन है मलाई सायद नेरु। अर्को भनेको सिनसिचु हुन्छ, सिनको प्रयोग हुन्छ यसलाई। सिनसिचु भनेको बेडरुम, बेडरुम होइन, तपाईँको रुम चार पाँचवटा रुम छ, सिनसिचु कुन चाहिँ हो त, यो चाहिँ बेडरुम हो भनेर भन्दाखेरि सिनसिचु है, सिनसिचु। त्यस्तै जाउँ अर्को, यो आराइमासको खान्जी हो है, यो दुइटा मिलेर सेन्ताकु भन्छ, त्यो पनि थाहा नै छ मलाई। सो अर्को बन्ने भनेको सेन्जाई भन्छ होइन, सेन्जाई पनि भन्छ नि होइन, यसबाटै अर्को जाई आयो भने सेन्जाई डिटर्जेन्ट होइन, पाउडरहरू भयो होइन, त्यसको है। अर्को आयो होसु, होसु भनेको के हो? सुकाउनु हो है, सुकाउनु होसु। अर्को ज्याखान भन्छ, यो कमै सुन्नुभयो होला सायद है, ज्याखान एकदमै कम भन्नुपर्दा ज्याखान भनेर जस्तो कि कुनै दुईवटा कुरा डिफ्रेन्सेस के छ त भनेर सोद्धाखेरि ज्याक्खान चिकाइमास थोरै मात्रै डिफ्रेन्स छ भनेर भन्दाखेरि युज गर्नु मिल्छ, थोरै भन्ने जस्तो सेन्समा। अर्को भनेको खान्स्यो इन्टरभेन्सन, जस्तो कि हस्तक्षेप नगर्नुहोस् होइन, हस्तक्षेप भनेको खान्स्यो, कसैको काममा चाहिँ हस्तक्षेप गर्नु भन्ने जस्तो मेरो खान्स्यो युज गर्छ, अलिक गाह्रो छ स्यो खान्सी, सायद यो चाहिँ नसोध्ला। ज्याक्खानसम्म चाहिँ ज्याक्खान र होसु चाहिँ एटलिस्ट सम्झिँदा बेटर होला एन्सरको लागि। अर्को जाउँ आबिरु, आबिरु भनेको बाथ लिनु होइन, आबिरु स्यावा हो आबिमास भनेर पढिरहनु भएको थियो, यही खान्जी हो। अर्को भनेको योकुसिचु भन्छ बाथरुम, बाथरुमलाई योकुसिचु भन्ने भयो, सिचु कोठाको जोड्यो भने योकुसिचु। अघि नेरु र कोठाको खान्जी जोड्दा चाहिँ सिन सिचु भयो, यो योकुसिचु भन्ने भयो बाथरुम। अर्को जाउँ यो सही खाचुको खाचु हो है, सही खाचुको खाचु हो, लाइफस्टाइल होइन, सही खाचु भनेको। अर्को भनेको खाचुदो, खाचुदो भनेको एक्टिभिटी, म चाहिँ काम बाहेक पनि यिनीहरू जस्तो कि भोलिन्टियर खाचुदो गरिरहेको छु होइन, त्यस्तो कुराहरूमा खाचुदो एक्टिभिटीहरू भन्नुपर्दाखेरि खाचुदो भन्ने हो है। अर्को जाउँ यो के खान्जी हो, यो भन्ने त थाहा छ है, योजीको यो हो, सियोको यो हो होइन। अनि साइयो रिक्रुटमेन्ट, साइयो भन्छ है रिक्रुटमेन्ट, यो पनि जान्दा राम्रो किनकि रिक्रुटमेन्ट कसैलाई हायर गर्नु भन्छ नि होइन, भर्ती गर्नु भनौँ न, त्यसलाई साइयो भन्ने है। योजी भने पर्सनल वर्क भइहाल्यो, सियो भने युज भइहाल्यो होइन। यसलाई के भन्छ त भन्दाखेरि अर्को मैले लेखेको छु हल्का उसको लागि, मोची इरु भन्छ क्या यसलाई भन्दा प्रायः सोध्न सक्छ है, सोध्न सक्छ, यो सम्भावना छ। मोची इरु युज गर्नु है यसलाई, यो मात्रै भन्दा मोची इरुबाट आएको यो पनि युज गर्छ, त्यही भएर आउन सक्छ इक्जाममा। अर्को जाउँ कोतो खान्जी हो, यो कोतो है, कोतो खान्जी हो, सीकोतो त्यसबाटै बन्यो, जीको होइन, जी पनि प्रयोग हुन्छ कि प्रोनाउन्सिएसन हुन्छ यसको होइन, चाइनिज प्रोनाउन्सिएसन, त्यही भएर जीको एक्सिडेन्टको नि यही कोतो प्रयोग भएर आउँछ। अर्को जाउँ याकु सोकु है, दुईवटा मिलेर याकु सोकु भन्छ भन्ने हामीलाई थाहा छ है। अनि अर्को भनेको याकु, यो मात्रै भने याकु लगभग भन्दाखेरि एप्रोक्सिमेटलीमा प्रयोग हुन्छ। याकु जस्तो कि यो हिमाल चाहिँ कति मिटर होला भन्दा याकु सानजेन मेतरु गुराइदेश होइन, लगभग 3000 मिटर जति छ भनेर याकु लगभगको रूपमा प्रयोग गर्ने हो है त। अर्को जाउँ यो याकु सोकुको सोकु भइहाल्यो। अर्को खानाराजुको खान्जी हो यो, खानाराजु अथवा हिचुको प्रयोग गर्छ। खानाराजु भनेको अलवेज जहिले पनि भन्ने जस्तो मिनिङ। अर्को भनेको हिचियो रिक्वायर, चाहिन्छ चाहिँदैन होइन, चाहिन्छ चाहिँदैन। जस्तो कि तपाईँको यो फर्म भर्दाखेरि तपाईँको जाइरु कार्ड हो, म हिचियो देश भन्यो भने चाहिँ जाइरु कार्ड पनि चाहिन्छ होइन, चाहिन्छ चाहिँदैन भन्दाखेरि प्रयोग गर्ने भयो। अर्को भनेको हिस्सी, यो सिनुको खान्जी मैले लेखेको छु, अलिकति किता नै भयो है सरी। हिस्सी भनेको डेस्परेट हुनु भनेको एकदमै आफ्नो कुनै काममा क्रेजी हुनु क्या, हिस्सी भनेको मरुन्जेलसम्म त्यसमा लागि पर्नु क्या, त्यस्तोलाई डेस्परेट भन्दा हिस्सी, हिस्सी नि गर्नु पत्ते यो होइन, त्यसरी प्रयोग गर्नु मिल्छ। अर्को जाउँ यो के अरे हिचुयोको यो है, हिचुयो अघि आइसक्यो यो है। तोरीमासको तोरु है, तोरीमास टिप्नु हो नि त, तोरीमास टेक गर्नु। अनि अर्को भनेको सिउतोकु प्राप्त गर्नु भनेर भन्छ है, सिउतोकु भन्छ प्राप्त गर्नुलाई। अर्को भनेको तोरिहिकी लेनदेन, तोरिहिकी लेनदेन केही कुराको चाहिँ कम्पनी कम्पनी बिचको लेनदेन होइन, कुनै केही कुराको लेनदेनलाई सबै तोरिहिकी नै भन्छ है। अर्को जाउँ केसी मासको खान्जी हो यो, केसी बत्ती निभाउनु होइन, केसी मास। अनि त्यस्तै डिलिट गर्नु होइन, टर्न अफ गर्नुलाई केसी मास भन्छ। जस्तो कि अघि मैले लेखेको कुरा म कम्प्युटरमा केसु गर्छु होइन, अथवा इरेजरले मेट्छु, त्यसलाई पनि केसी मास नै हो। अर्को भनेको तोरी केसी, यसबाट आएको क्यान्सल गर्नु, एकदमै युज हुन्छ यो पनि है। तोरी केसी, अघि यो तोरी केसी भने तोरी केसी क्यान्सल हुन्छ है। त्यस्तै जाउँ अर्को, यो खाएसी मास होइन, फिर्ता गर्नु, जस्तो कि केही कसैको सामान फिर्ता गर्नु होइन, लिएको सामान फिर्ता गर्नु, पैसा फिर्ता गर्नु, खाएसी मास। त्यस्तै हेन्जी छ, अर्को हेन्सिन लेखेको छु मैले, दुइटै रिप्लाई हो। हेन्जी र हेन्सिनमा चाहिँ के फरक होला भन्दा हेन्जी भने चाहिँ आफूले बोलेर रिप्लाई गर्ने, हेन्सिन भने चाहिँ केही टाइपिङ गरेर रिप्लाई गर्ने। जस्तो मेलहरूको हेन्जी हेन्सिन भन्छ, मेलहरूको चाहिँ हेन्सिन हो है मेलहरू। अब आफूले जवाफ दिएर गर्नेलाई चाहिँ हेन्जी हो है। ओके, अर्को जाउँ मामोरी मासको खान्जी हो यो है। मामोरी मास पालना गर्नु, पालना गर्नु है, मामोरी मास रु रु हो मामोरी मास होइन। अनि त्यस्तै यो कि यसबाट अरू पनि भन्छ, जस्तो कि रुसु घर बाहिर हुने अवस्थालाई रुसु भन्ने हो है। यो हामीले कता यो आउन सक्छ है, यो रिउका को रिउ हो खासमा, रुसु पनि हुन्छ यसलाई। सो घर बाहिर हुनु, जस्तो कि म चाहिँ रुसु चिउदेश भनेर भन्दाखेरि चाहिँ म घर बाहिर छु होइन, अहिले घरमा छैन भन्दा रुसु भन्नु मिल्छ। त्यस्तै होस्यु भनेको मेन्टेनेन्स, स्यु पनि प्रोनाउन्स हुन्छ है।
सु स्यु हैन, यो मामोरी मासको अनेक थरीको प्रोनाउन्सिएसन छ। यो नर्मली चाहिँ धेरै युज हुने यो दुईटा हो, यसलाई राम्रोसँग कण्ठ गर्नु पनि इनफ हुन्छ। ओके, अर्को त्यस्तै अर्को जाउँ, इप्पाई हैन, एक ग्लास भन्दाखेरि इप्पाई, यो त काउन्टिङ हो नि त हैन, इप्पाई नि हाई सानपाई हैन, त्यसरी प्रयोग हुन्छ। अर्को खामपाई है, खामपाई, खामपाई सेस भन्दाखेरि यही खान्जी युज गर्ने हो। यो खावा खासु खान्जी हो, यो पाई भइहाल्यो हैन, त्यही खामपाई भन्नुभयो, त्यहाँदेखि चर्च भइहाल्यो है। अर्को उस्तो उस्तै लाग्ने है, यो भनेको माई हो नि त, खाजु, जस्तो कि पाना गन्दाखेरि पेपर काउन्ट गर्दाखेरि चाहिँ my use गर्ने भयो, यो खान्जी युज गर्ने भयो। अनि त्यस्तै अर्को यो हिक्की छ, हिक्की भनेको एनिमल काउन्ट गर्दाखेरि सानो सानो एनिमलहरू काउन्ट गर्दाखेरि प्रयोग हुन्छ है। त्यस्तै यो साचु हुन्छ, साचु भनेको बुक्सहरू है, बुक्सहरू काउन्ट गर्दाखेरि प्रयोग हुन्छ है। यो साचु भनेको चाहिँ बुक्स, नान साचु त्यसका बुक हैन। अर्को जाउँ है, यो खाकु खान्जी हो, प्रत्येक भन्ने जस्तो मिनिङ आउँछ है। यो खाकुले एकदमै धेरै नै युज हुन्छ, जहाँ पनि युज हुन्छ प्रायः। खाकु, खाकु कोकु भनेको प्रत्येक कन्ट्री भन्ने जस्तो मिनिङ। खाकु एकी भनेको प्रत्येक स्टेसन हैन। यो देन्स्या चाहिँ खाकु एकी तेइस्या सिमास भनेर प्रयोग गर्नुहुन्छ। यो के अरे देन्स्या चाहिँ प्रत्येक स्टेसन चाहिँ स्टप हुन्छ भन्ने जस्तो मिनिङमा। ओके, अर्को जाउँ, यो खान्जी के हो? यो हासिराको खान्जी है, हासिरा पिल्लर हो नि, पिल्लर है, पिल्लरलाई हासिरा भन्ने हो। त्यस्तै देन्च्यु हुन्छ क्या, बत्तीको पोल भन्छ नि जुन, त्यसलाई देन्च्यु पनि भन्नु मिल्छ। यसबाट आएको then अगाडि आइदियो भने होइन, देन्कीको, सो देन्च्यु हुन्छ, बत्तीको पोल हो यो। अब त्यसपछि यो के खान्जी हो? यो भनेको चाहिँ कुराको खान्जी हो। यो भनेको स्टोर भन्ने जस्तो मिनिङ, जस्तो सौको भन्ने कतै सुन्नुभयो होला, त्यो भनेको स्टोर हो होइन, स्टोर, सौको भनेको चाहिँ स्टोर, के कुराहरू स्टोर गरेर राख्ने ठाउँ भइहाल्यो होइन। अर्को रेजौको सुन्नुभएको छ, रेजौको भने त सुनिरहेको नर्मल हो, यो कौ आउँछ नि जुन, यही नै हो है, स्टोर गर्ने नि त रेजौको हो नि। सो ओके, अर्को जाउँ, यो के को खान्जी हो? खादो भन्छ, कर्नर है, कर्नर, कर्नरलाई खादो भन्ने हो। सो त्यो भयो। अर्को भनेको सानखाकु, सिखाकु पनि भन्छ। सानखाकु भनेको ट्रायङ्गल, त्रिभुज, त्यस्तै सिखाकु भनेको चाहिँ स्क्वायर है, चारपाटेलाई स्क्वायर भन्यो, यो सिखाकु भन्छ। सो सानखाकु र सिखाकु पनि जान्नु है त। अर्को जाउँ, के को हो? शाखाको खान्जी हो है। शाखा भनेको उकालो होइन, जस्तै शाखा मिसी भने उकालो बाटो होइन, कुदारी जाखा भन्छ त्यसकै उल्टोलाई ओह्रालो भन्ने हो। अनि अर्को भनेको क्यु हान भन्छ यसलाई, क्यु हान, ठाडो उकालोलाई क्यु हान भनेर भन्छ, हान पनि प्रोनाउन्सिएसन भयो, तर यसलाई क्यु ना शाखा पनि भनेर भन्नु मिल्छ है। क्यु बिचमा ना अनि शाखा आइदियो भने क्यु ना शाखा भन्ने यसलाई, त्यो भनेको ठाडो उकालो नै हो है। यो दुइटै एकैचोटि जोडिदियो भने चाहिँ ठाडो उकालो क्यु हान भनेर भन्छ। त्यस्तै यो के भन्छ हो? ओरिमास हो के अरे है, ओरिमास भनेको भाँचिनु, भाँचिनु, जस्तो कि ओरिगामी हुन्छ नि, जुन हामीले पेपरहरू पट्याएर चराहरू बनाउँछौँ, प्लेनहरू बनाउँछौँ नि, त्यसलाई ओरिगामी भन्छ क्या, पेपरलाई फोल्ड गरेर बनाउने कुराहरू ओरिगामी भन्छ। त्यस्तै कोसेचु भन्छ, जस्तो कि भाँचिनुबाट आएको हो, यो हड्डीको खान्जी हो, यो हुनेको खान्जी हो, अनि यो सेचु हो, कोसेचु भन्छ होइन। त्यो भनेको बोन फ्र्याक्चर है, हड्डी भाँचिनेलाई कोसेचु सिमासिता भनेर भन्नुहुन्छ। ओके, अर्को जाउँ, यो मागारु खान्जी हो है, मागारु बङ्ग्याउनु, मोड्नु भन्ने जस्तो मिनिङ। अर्को मिनिङ भने यसको म्युजिक पनि हो है, क्योकु भनेको म्युजिक पनि भन्छ है यसलाई, क्योकु नानका क्योकु हो नागास्ते भनेर भन्दाखेरि क्योकु चाहिँ बजा, गीत बजा भनेर भन्दाखेरि युज गर्ने। ओके, अर्को जाउँ, यो बाटो खान्जी हो, यो दौरोको रो हो है, रोडै हो। अनि अर्को भनेको रोसेन रुट होइन, रोसेन रुट, कुनै अब गाडीको होइन, ट्रेनको बाटो लाइनलाई चाहिँ रोसेन भनेर भन्छ है। अर्को जाउँ, यो के को खान्जी हो? साइडको खान्जी, कुनै गावा होइन, खावा, सोभा पनि हुन्छ है। सोभा भनेको चाहिँ खासमा नजिकै भन्ने जस्तो मिनिङ हुन्छ है, खान्जी हो, सोभा पनि भन्छ यसलाई, खाने शोभा होइन, नजिक भन्ने जस्तो मिनिङ। जस्तो कि खारेवा अतसिनो सोभा नि इमास यो होइन, ऊ चाहिँ मेरो नजिकै छ भनेर भन्दाखेरि सोभा भनेर भन्नु मिल्छ। चिकाकुनी भने जस्तै मिनिङ चाहिँ जान्छ है त। ओके, अर्को भनेको उची गावा भन्छ अथवा मिगी गावा होइन, त्यो पट्टि भन्ने खोजेको है यो सबै इनसाइड होइन, भित्रपट्टि भन्दाखेरि उची गावा, अनि सोतो गावा पनि प्रयोग गर्नु मिल्छ बाहिरपट्टि भन्दाखेरि। अनि यो अहिले मिगी गावा भनेको राइट साइड, हिदारी गावा भनेको लेफ्ट साइड, त्यसरी प्रयोग गर्नु मिल्छ। अर्को जाउँ, यो सुनिरहेको खान्जी हो, नाओसी मासको खान्जी हो, यो भनेको रिपेयर गर्नु होइन, मर्मत सम्भार गर्नु मिनिङ, केही मिलाउनु होइन, रिपेयर गर्नु भन्ने जस्तो मिनिङ हुन्छ भने चकुसेचु भन्छ यसलाई, चकुको नि खान्जी आउँछ, त्यही भएर के अरे प्रोनाउन्सिएसन आउँछ, त्यही भएर डाइरेक्ट भन्दाखेरि चकुसेचु भनेर, जस्तो कि ड्राइभरलाई चाहिँ तपाईँले होइन मेरो घर चाहिँ चकुसेचु इत्तेको साई होइन, तपाईँले ट्याक्सीको हुन्छ नि, ट्याक्सी चढ्नु भएको छ अनि होइन त्यहाँ चकुसेचु इत्तेको साई भन्दा डाइरेक्ट सिधा अगाडि जानुहोस् भनेर भन्दाखेरि चकुसेचु भनेर भन्नुहुन्छ। अर्को जाउँ, यो सेन खान्जी हो, अघि नै आइसक्यो आउनु त है, सेन, जस्तो कि सिनखान सेनको सेन है, त्यस्तै then Sen electric line, then सेनलाई electric line, त्यो माथिपट्टि लाइनहरू आइरहेको हुन्छ नि बत्तीहरूको तारहरूको, त्यो पोल बाई पोल हुन्छ नि, हो त्यसलाई then Sen भन्नु मिल्छ है। इलेक्ट्रिक लाइन भनेको छ त्यो ऊ हो वायरहरूको लाइन हो है। अर्को जाउँ, यो ग्याकु खान्जी हो, उल्टो खान्जी हो, साखाराउ भन्छ खासमा यसलाई है। एन्सरमा नदिन पनि सक्छ जस्तो लाग्छ, त्यही पनि जान्दा राम्रो है, साखाराउ उल्टो, तर ग्याकु चाहिँ दिन्छ है यो भनेको। अनि अर्को ग्याक्तेन, ठ्याक्कै रिभर्सल, ठ्याक्कै उल्टो भन्ने जस्तो मिनिङमा ग्याक्तेन पनि प्रयोग गर्न मिल्छ। जस्तो कि डलरको भाउ चाहिँ ग्याक्तेन सिमास्ता भनेर चाहिँ ठ्याक्कै उल्टो चल्न थाल्यो होइन, भनेको घट्दै आयो अथवा बढ्दै आयो, त्यस्तो सेन्समा ठ्याक्कै उल्टो भयो भने चाहिँ ग्याक्तेन भन्न मिल्छ। ओके, अर्को जाउँ, यो भनेको सुसुमुको खान्जी हो होइन, सुसुमास अघि बढ्नु भन्ने जस्तो मिनिङ हो। यसबाटै आउँछ सिन पनि प्रोनाउन्सिएसन भएर सिन्खा हुन्छ, प्रोग्रेस गर्नु है, के कुरा प्रोग्रेस गर्दै जानु, सिन्खा सितेमास होइन। केही कुराहरू अब हुन्छ नि आफ्नो काम कुराहरू के भन्छ अब कुनै गिजुत्सु टेक्नोलोजीहरू होइन, सिन्खा सितेमास होइन, त्यस्तो कुराहरूमा प्रयोग गर्न मिल्छ। अर्को सिन्गाकु भनेको छ हायर लेभलमा चाहिँ इन्ट्री हुनु होइन, अझ प्लस हुन्छ नि फर्दर स्टडी गर्नुलाई चाहिँ सिन्गाकु सिमास भनेर भन्नुहुन्छ है, सिन्गाकु सिमास। जस्तो कि तपाईँ प्लस टूको क्लियर भयो, के गर्ने त भन्दाखेरि सिन्गाकु सिमास भनेर चाहिँ ब्याचलर जोइन गर्ने भन्ने जस्तो मिनिङ आउँछ। अर्को जाउँ, यो किनको खान्जी होइन, किन्सी मनाइ छ, के कुरा गर्न मनाइ छ भनेर प्रयोग गर्ने खान्जी हो यो। त्यस्तै किन एन पनि प्रयोग हुन्छ, जस्तो कि नन स्मोकिङ एरिया भनेर किन एन भनेर लेखेर देख्नुहुन्छ, यही खान्जी हुन्छ, यसो याद राख्नु। किन्जुरु भन्छ क्या यसलाई चाहिँ भन्दाखेरि किन्जुरु मनाइ भन्ने जस्तो मिनिङ, यो पनि भन्नु मिल्छ। अर्को जाउँ, यो युरुसिमासको खान्जी हो, युरुसुबाट आएको क्षमा दिनु है, क्षमा दिनु, कसैलाई पर्मिट गर्नु, ओके गर्नु भन्ने जस्तो मिनिङमा जनाउँछ। अर्को भनेको क्योखा, कसैको पर्मिट होइन, कसैको चाहिँ ओके लिनु क्या होइन, त्यसलाई चाहिँ अलो गर्नु होइन, क्योखा। जस्तो कि कसैको क्योखा लिएर चाहिँ यस्तो काम गरेँ होइन, अनुमति लिएर भन्ने जस्तो मिनिङमा। अर्को जाउँ, हात्सु हाजिमेते भन्ने शब्द सुन्नुभएको छ, त्यसबाटै बनेको खान्जी हो यो, फर the first time भन्ने जस्तो मिनिङ होइन। जस्तो कि या हाजिमेते देश, कोनो सिगतो हाजिमेते देश भने यो काम चाहिँ पहिलोचोटि हो भन्दाखेरि प्रयोग गर्ने भयो। त्यस्तै साइस्यो भनेको नि पहिलो है, स्योको रूपमा प्रयोग हुन्छ क्या, स्यो। त्यस्तै स्यो निची पहिलो दिन, जस्तो कि आज कामको पहिलो दिन हो भनेर भन्दा स्यो निची देश भनेर भन्नु मिल्छ है त। ओके, अर्को जाउँ अब, सकिन सकिन लाग्यो है, लास्टसम्म जानु होला यस पढेपछि है त। र्यो हेर्नु त, र्यो क्वान्टिटी, यसलाई क्वान्टिटीको रूपमा प्रयोग गर्नु मिल्छ, भोल्युम क्वान्टिटीको रूपमा है र्यो। जस्तो कि ताइर्यो भने चाहिँ लार्ज क्वान्टिटी, ठुलो परिमाणमा भनेर भन्नुपर्दा ताइर्यो युज गर्छ है त। अर्को जाउँ, यो मोत्तोमोको खान्जी हो है, सबैभन्दा भन्ने जस्तो मिनिङले जनाउँछ, सबैभन्दा होइन, मस्ट भन्ने जस्तो मिनिङ जनाउँछ। जस्तो कि साइकिन भने आजकल भन्छ, साइदाई अनेक थरी छ क्या यसको खान्जीहरू टन्नै छ है, यो पनि जान्दा राम्रो। मोत्तोमो यो अगाडि आउनु बित्तिकै धेरै भन्ने जस्तो होइन, सबैभन्दा भन्ने जस्तो मिनिङले जनाउँछ। अर्को जाउँ, यो खानतानको तान हो है, खानतानको तान, सजिलो सिम्पल होइन, त्यस्तोमा प्रयोग हुन्छ। त्यस्तै ताङ्गो है, ताङ्गो, ताङ्गो भनेको वर्ड भोक्याबुलरी है, भोक्याबुलरी ताङ्गो। त्यस्तै अर्को जाउँ, यो के खान्जी हो यो चाहिँ फुकु है, फुकु जाचु भन्छ नि, फुकु जाचु हो, फुकु जाचुको कम्प्लिकेटेड होइन, डिफिकल्ट भन्दाखेरि प्रयोग गर्ने खान्जी हो यो फुकु प्रयोग हुन्छ। अनि जाचु को खान्जी भइहाल्यो होइन, फुकु जाचु नि भयो। त्यस्तै फुकुसु, यो खाजु खान्जी आएपछि फुकुसु भनेको प्लुरल मल्टिपल भन्ने जस्तो मिनिङ है, फुकुसु धेरै थरी भन्ने, धेरै थरी भन्दा नि फुकुसु प्लुरल मल्टिपल टाइपको प्रयोगमा हुन्छ। हाइ ए त यो सुबेतेको खान्जी हो है, मात्ताकु अथवा सुबेतेको खान्जी हो यो। माता सुबेते भने सबै है, सुबेते भने सबै, मात्ताको भनेको पटक्कै भन्ने जस्तो मिनिङ आउँछ, नेगेटिभमा आउँछ मात्ताको भने, मात्ताको बेन्क्यो सितेमासेन, पटक्कै बेन्क्यो गरेको छैन भन्दाखेरि प्रयोग हुन्छ। अनि यसबाटै आउने हो जेम्बु, हामीले धेरै युज गर्छौँ है, सबै भन्ने जस्तो मिनिङ जेम्बु यसबाटै प्रयोग गर्ने हो त। जेन पनि प्रोनाउन्सिएसन हुन्छ यसको है त, त्यो थाहा पऱ्यो। ओके, अर्को जाउँ, यो इजो इखामा प्रयोग हुन्छ है यो खान्जी, इजो इखा। इजो भनेको के हो, जस्तो कि 20 निजुसाई इजो भनेको के होला भन्दाखेरि त्यो 20 वर्ष पनि पर्छ अनि 20 वर्षभन्दा माथिको पनि पर्ने हो है, किनकि माथिको खान्जी आएको छ नि त होइन, त्यो 20 वर्ष नै इन्क्लुड हुन्छ है यसमा। त्यस्तै इखा भन्यो भने के हो, निजुसाई इखा भन्यो भने भन्ने के हो त भन्दाखेरि त्यो 20 वर्ष पनि पर्ने भयो, 20 वर्षभन्दा कम पनि पर्ने भयो है। यो इजो र इखाले चाहिँ त्यो अङ्क पनि पर्छ भनेर चाहिँ एकदमै इक्जाममा दिन सक्छ है, यसमै झुटो दिन सक्छ, त्यो चाहिँ एकदम कन्फ्युज नहुने है। इजो भन्दा पनि 20 वर्ष अथवा 20 वर्षभन्दा माथि, इका भन्यो भने 20 वर्ष अथवा 20 वर्षभन्दा तल, त्यो 20 वर्ष पनि पऱ्यो क्या दुइटैमा, त्यो चाहिँ एकदमै नोट गरेर राख्नु है, यो झुक्कार दिन सक्छ यसको डिफ्रेन्स। अर्को छ यो उस्तै लाग्ने दिया भएर मैले लेखेको यो निते इरु भन्ने जस्तो मिनिङ है, यो अर्को फरक मिनिङ हो, जेन फरक मिनिङ हो, त्यो पनि लेखेको छु मैले किनकि उस्तै लाग्ने भएर है। यो अलिकति अगाडिको इ जस्तो मात्रै आउने हो, नत्र एउटै हो। भनेको मिल्दोजुल्दो भन्ने जस्तो मिनिङ आउँछ निते इरु भनेर भनेको, जस्तो कि तिनीहरूको कुराहरू चाहिँ ठ्याक्कै मिल्दोजुल्दो छ होइन, तिनीहरूको सोचाइहरू मिल्दोजुल्दो छ, तिनीहरूको अनुहार मिल्दोजुल्दो छ, त्यस्तोमा निते इरु भनेर प्रयोग हुन्छ है। त्यस्तै अर्को जाउँ, यो के खान्छ यो भनेको मी प्रयोग हुन्छ, मादा भन्ने जस्तो मिनिङ है। मादा, मादा भनेको अझै भन्ने जस्तो मिनिङ, मादा हामीले पढिरहेको। यो माथिपट्टि सानो छ है यो लाइन जुन छ उ गर्ने तरिका है, मादा खान्जी मी प्रयोग हुन्छ, जस्तो कि मिसेइनेन होइन, अझै नाबालक होइन, मिराई भनेको फ्युचर, यसबाट आएको है। मिसेइनेन नाबालक, कति वर्षको नाबालक हुन्छ त जापानमा भन्दाखेरि 18 वर्ष, 18 वर्षभन्दा कमकालाई नाबालक, 18 वर्षसम्म भनौँ न कसलाई सायद नाबालक हुन्छ। 18 वर्ष पुगेपछि चाहिँ सेइने नै हुन्छ के अरे है, हुन्छ कि 20 वर्ष हो समथिङ, त्यही हो, 18 कि 20 हो है। ज्या त्यो अर्को आयो मान है, यो भनेको मान्जकुको मान हो, यो मितासु पनि भन्छ यसलाई, यो चाहिँ धेरैलाई थाहा नहुनसक्छ, त्यो भनेको सेटिस्फाई हुनु है, सेटिस्फाई हुनु, मान्जोको भने पनि त्यही नै हो, सेटिस्फाई नै हुनु है। त्यस्तै अर्को जाउँ, यो भनेको नाइक हो है, नाइ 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 भन्ने हामीले त सुनिरहेको आरिमासेन हो नि त, नाइ होइन, त्यही हो। मुरियो पनि भन्छ, मुको भन्छ, इन्भ्यालिड होइन, धेरै भन्छ है यसले, मुले मु भन्ने प्रोनाउन्सिएसन हो, यो सबैलाई थाहा होला। यो जाउँ अर्को जाउँ है, यो he pronunciation छ, हिजो, हिजो भनेको चाहिँ इमर्जेन्सी भन्ने जस्तो मिनिङ, इमर्जेन्सी। त्यस्तै हिनान भनेको क्रिटिसिजम, कसैको चाहिँ क्रिटिसाइज गर्नुहुन्छ नि, ब्लेम गर्नु, क्रिटिसाइज गर्नु पोलिटिक्सहरूको होइन, त्यसलाई हिनान भन्ने हो। अर्को जाउँ जेहीको, he certainly भन्छ, जेही भनेको है। त्यस्तै अर्को जाउँ, ए यो मौसम सम्बन्धी कुरा हो, किसेचुको है, किसेचु, यो दुइटा मिलेर किसेचु वेदर बन्ने भयो। अनि यसको नि त्यति गइदिएँ मैले, किको भन्छ क्लाइमेट होइन, क्लाइमेट वेदर त्यस्तै हो, उस्तै हो है मिनिङ चाहिँ। अनिखेर अर्को भनेको कौ हो, यसबाटै आएको कौ हो है, कौ हो भनेको क्यान्डिडेट, जस्तो कि यो प्रतियोगिताको चाहिँ क्यान्डिडेट को त भन्दा चाहिँ कौ हो स्या भनेर प्रयोग गर्नुहुन्छ क्यान्डिडेटको रूपमा है त। अर्को जाउँ यो सीमा, सीमा भनेको आइल्यान्ड है, आइल्यान्ड भइहाल्यो। कोसीमा, कोजिमा भन्छ, कोजिमा भनेको स्मल आइल्यान्ड होइन, त्यसबाट आएको हो। सो अर्को जाउँ यो रिकु भनेर प्रोनाउन्सिएसन हुन्छ, जस्तो कि जेउ रिकु, जस्तो कि प्लेन ल्यान्डिङ भयो भनेर जेउ रिकु सिमास्ता भन्न मिल्छ। त्यस्तै ताइरिकु हुन्छ, ताइरिकु भने कन्टिनेन्ट है, महादेश, महादेश होइन हो नि, एसिया भने जस्तै होइन, अमेरिका होइन, एसिया, अफ्रिका होइन, त्यो महादेशहरू पनि कन्टिनेन्ट ताइरिकु है। अर्को जाउँ, यो के होला, खावाको खान्जी हो खासमा, यो पनि रिभरै हो नि खासमा, यो पनि रिभर हो, तर मेनली चाहिँ यस्तो रिभर युज गर्छ खावामा, यो अरूहरूमा प्रयोग हुन्छ। जस्तो कि हेउगा भन्छ, हेउगा भनेको ग्लेसियर भनेर मैले इङ्ग्लिसमा ग्लेसियर भने अलिक बुझेन होला, बुझ्न नसक्ला है। ग्लेसियर अलिक स्पेलिङ पनि मिस्टेक गर्छु मैले, ग्ले ग्ले जिएलए जिएलए है, जिएलए ग्लेसियर है। ग्लेसियर भनेको चाहिँ त्यो हिम नदी क्या होइन, हिउँहरू बगिरहेको हुन्छ नि, त्यसलाई ग्लेसियर भन्ने हो है, हेउगा भन्छ त्यसलाई खासमा। सर्च गर्नुभयो भने ग्लेसियर भनेर अथवा हेउगा भनेर सर्च गर्नुभयो भने गुगलमा पिक्चर पनि दिन्छ है त। अर्को जाउँ, यो के खान्जी हो, यो थरको खान्जी हो, सरनेम है, थरको खान्जी हो। जस्तो कि सेइमे फुल नेम, थर र नाम नै लेख्नुहोस् भने सेइमे भनेर भन्नु मिल्छ। दौसे भने एउटै सरनेम होइन, एउटै थर भनेर भन्न मिल्छ। सो अर्को जाउँ, कोजिनको को है, कोजिन इन्डिभिजुअल होइन, व्यक्तिगत भनेर युज गर्छ। त्यस्तै इक्को भन्छ नि, इक्को एउटा भनेर भन्दाखेरि सानोतिनो कुराहरू काउन्ट गर्दा प्रयोग गर्छ नि होइन, त्यो इक्को भनेर प्रयोग गर्छ, यही खान्जी हो है, कोजिन इन्डिभिजुअलहरू। कोसिचु भनेको प्राइभेट रुम होइन, कोसिचु भनेको प्राइभेट रुम हो। ओके, त्यस्तै जाउँ अर्को, यो मुनिपट्टिको यो के हो, यो खान्जी चाहिँ हो यतापट्टि आएको छ है, यतापट्टि लगाउँ कि यसलाई म त्यो पनि अलि यतापट्टि नै जानुपर्छ। ओके, ए त यो त भइहाल्यो है। अर्को आयो यो यस्तै, यो चाहिँ अघि थर भयो थियो, यो चाहिँ भयो के अरे जेन्डर क्या, महिला पुरुष भनेर छुट्याउँदाखेरि प्रयोग गर्ने हो, जोसेई दान्सेई होइन, यही प्रयोग गर्ने हो। सेखाको भनेको यसबाटै प्रयोग हुन्छ, सेखाको क्यारेक्टर होइन, चरित्र।
अनि सेइबेचु भनेको जेन्डर होइन, महिला कि पुरुष, सेइबेचु भनेर भनेर हुन्छ, त्यो रिलेक्सहरूमा पनि लेखेको हुन्छ। सो त्यही नै है। अर्को जाउँ, यो चेन्ज हुनु, खाएरु खाएमास होइन, खावारु होइन, त्यो भनेको चेन्ज हुनु। मैले लेखेको छु दुईवटा, हेन्खा र हेन्को भनेर लेखेको छु। यसबाट चेन्ज हो दुइटै, यो मिनिङ जान्नु है दुइटैको डिफ्रेन्स। हेन्खा भनेको आफै हुने चेन्ज, हेन्को भनेको चाहिँ आफूले गर्ने चेन्ज है, त्यो फरक छ है। हेन्को सिमास, हेन्खा सीता, त्यो भनेको आफै चेन्ज भएको हो भनेर भन्दाखेरि प्रयोग गर्ने हो है। हेन्खा भने चाहिँ, हेन्को भने चाहिँ आफूले चेन्ज गर्ने, त्यो फरक हो है। एउटै हो चेन्ज चाहिँ, मिनिङ चेन्ज नै। अर्को जाउँ, यो खान्जी त एकदमै युज हुन्छ यो चुकेरो चुकु भन्ने जस्तो मिनिङमा है, जुन चाहिँ एट्याच हुनु होइन, जोइन हुनु, लगाउनु। जस्तो कि लगाउनुमा के प्रयोग हुन्छ त, झुम्काहरू लगाउनु हुन्छ, ज्वेलरीहरू लगाउनु, चुकेमास होइन, त्यस्तै फाइलहरू एट्याच गर्नु, धेरैमा प्रयोग हुन्छ है यो चुकु भन्ने चाहिँ। जस्तो कि यहाँ मैले लेखेको छु टेम्पू, अलिकति गाह्रो छ तेनको खान्जी चाहिँ एट्याच गर्नु। जस्तो कि यो मेलहरूमा कुनै पिडिएफहरू एट्याच गर्छौँ नि होइन, फाइलहरू एट्याच गर्छौँ, त्यसलाई एट्याच भन्ने टेम्पू सिमास भनेर भन्नु मिल्छ। अर्को आयो उके चुके रिसेप्सन, ए खान्जी त भन्ने होइन, उके चुके, उके भइहाल्यो, चुकेको रिसेप्सन होइन। त्यस्तै अर्को आयो स्यौखाई है, स्यौखाई यो त दुइटा मिलाएर स्यौखाई हुन्छ, इन्ट्रोडक्सन होइन, त्यो थाहा छ। अनि त्यस्तै यसबाट के आउँछ त, खाइगो भन्छ, नर्सिङ है, नर्सिङ खाइगो। अर्को जाउँ, चुनेनी भन्ने जस्तो मिनिङ हो है यसको, यो चुनेनी भन्ने जस्तो मिनिङ हो। चुनेनीमा के प्रयोग हुन्छ, अलवेज भन्ने जस्तो मिनिङ है, सधैँ भन्ने जस्तो मिनिङ हो। त्यसलाई ज्यौसिकीमा पनि प्रयोग हुन्छ, ज्यौमा पनि प्रोनाउन्सिएसन हुन्छ यो। ज्यौसिकी भनेको कमन सेन्स, कमन सेन्सलाई ज्यौसिकी भन्ने हो। त्यस्तै यसबाटै आएको भएर यो दुइटा मिलेर ज्यौसिकी भयो। अनि यसको अगाडि एउटा केही इसिकी भन्ने आइदियो भने, ई भनेर आइदियो भने चाहिँ त्यसलाई कन्सियसनेस, चेतना भन्ने जस्तो मिनिङ है, इसिकी। जस्तो कि बेहोस भएको छ, इसिकी नै देख्ने, त्यो चेतना छैन भनेर भन्दाखेरि इसिकी होइन, त्यो हो है। अर्को भनेको यो है, उसिनाइमासको खान्जी हो यो। उसिनाइमास भनेको लुज गर्नु, हराउनु होइन, त्यसलाई उसिनाइमास भनेर भन्नु मिल्छ, उसिनाइमास। अर्को भनेको सिचुरै, सिचु पनि प्रोनाउन्सिएसन भयो, एक्सक्युज मी अथवा र्युड। जस्तो कि सिचुरैसिमास भनेर भन्यो भने चाहिँ कतै हिँड्दाखेरि त्यो सुमिमासेनको त्यसको खावारीमा प्रयोग गर्न मिल्छ है, सिचुरैसिमास भनेर। अनि अर्को भनेको चाहिँ कसैले अलिकति नराम्रो वर्ड भन्यो, त्यसलाई सिचुरै भनेर भन्दा चाहिँ र्युड रहेछस् भनेर भन्दाखेरि पनि प्रयोग गर्नु मिल्छ। सिचुरै सरी सिचुरै दायो, सिचुरै सिमास होइन, सिचुरै दायो भनेर प्रयोग गर्नुहुन्छ। अनि यो सिचुरैको यही नै भइहाल्यो होइन, यति नै हो लास्ट है। ओके, लास्टसम्म हेर्नुभयो ठिक छ है। पार्ट सबै मिलाएर फेरि हेर्नु होला है, यो इम्पोर्टेन्ट छ, किनकि यति त खान्जी यति जान्यो भने त लगभग लगभग खान्जीको लागि त्यति प्रब्लम नहोला जस्तो लाग्छ इन्सानमा। अन्त अरू मिलेर पनि बन्छ बन्न त खान्जीहरू, तैपनि यतिको चाहिँ जान्नै पर्छ भन्ने कुरो हो नि त, बेसिक कुराहरू हुन् यिनीहरू भनेको। लास्टसम्म फेरि फेरि नै हेर्दै गर्नु होला। अनि मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त। ओके, मिते कुरेते आरिगातो गोजाइमासु।